हिमालको काखबाट बग्दै आएको त्यो खोलाको नाम त कञ्चन खोला थियो, तर गाउँलेहरूले यसलाई कहिल्यै कञ्चन भनेनन्। बर्खाभरि पहाडको रातो माटो र लेदो बोकेर बग्ने हुनाले सबैले यसलाई धमिरो खोला नै भन्थे। खोलाको किनारैमा एउटा पुरानो तर चिटिक्क परेको ढुङ्गाको घर थियो। घरको गारोमा कमेरो र रातो माटोले लिपिएको देख्दा लाग्थ्यो, यहाँ त निकै शान्ति होला। तर वास्तविकता खोलाको पानीभन्दा पनि धमिलो थियो। त्यस घरमा दुईजना मात्रै बस्थे, हर्कमाया र उनकी बुहारी बिन्दु। हर्कमायाका छोरा वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका 3 वर्ष भइसकेको थियो। घरको जग त छोराको कमाइले धानेको थियो, तर घरको छानो भने सासू र बुहारीको कचिङ्गलले हल्लिरहन्थ्यो। ए बुहारी, सुतिस कि मरिस? हर्कमायाको तीखो स्वर बिहानको पहिलो किरणसँगै आँगनमा गुन्जियो। बिन्दु भर्खरै गाईबस्तुलाई घाँस हालेर गोठबाट निस्किएकी थिइन्। निधारमा पसिनाका थोपाहरू थिए, हातमा गोबर लागेको थियो। आमा, मरेको छैन, जिउँदैछु, काम गर्दै त छु नि, बिन्दुले अलिकति थकित तर स्पष्ट स्वरमा जवाफ फर्काइन्। हर्कमायालाई बुहारीको यो जवाफ फर्काउने बानी पटक्कै मन पर्दैन थियो। उनलाई त यस्ती बुहारी चाहिएको थियो जो हजुर र हुस भन्दा बाहिर नबोलोस्। हर्कमाया आँगनको डिलमा बसेर दाँत माझ्दै थिइन्। उनले भनिन्, काम रे, दुईवटा गाईलाई घाँस हाल्दा कामको घमण्ड देखाउँछे। हाम्रा पालामा त 10 जनाको परिवार पालेर राति जाँतो पिसेर पनि बिहानै पँधेरो पुग्थ्यौँ। अहिलेका त अलिकति केही गर्यो कि सुन्नै नसकिने गरी फतफत गर्छन्। बिन्दुले ओठ पोकिन्। उनले केही भन्न त खोजेकी थिइन्, तर झगडा बढ्ने डरले चुप लागिन्। तर मौनताले हर्कमायालाई झन उक्साउँथ्यो। के हो, मुख सुन्निएर कुरिन्डो जत्रो भएको छ त? सासूले सिकाउँदा पनि रिस उठ्छ? तँलाई यो घरमा भित्र्याएर मेरो छोराले ठूलो गल्ती गर्यो। यो वाक्य बिन्दुका लागि नयाँ थिएन। हरेक दिन हरेक सानो कुरामा छोराको गल्ती र बुहारीको खोट निकाल्नु हर्कमायाको दैनिकी नै बनिसकेको थियो। कहिले तरकारीमा नुन बढी भएको निहुँ, कहिले ढोका ढिलो खोलेको निहुँ। एकपटक त गाउँकी छिमेकी कान्छी आमेले पानी भर्न जाँदा सोधिन्, ए हर्कमाया, तिम्रो घरबाट त सधैँ रामायण सुने जस्तै झगडा सुनिन्छ त, के भएको हो? हर्कमायाले गाग्री बिसाउँदै भनिन्, के हुनु नि कान्छी, खोलाको पानी धमिलो भए पनि छानेर खान मिल्छ। यो बुहारीको मन त यति धमिलो छ कि जति सम्झाए पनि सङ्लो हुँदै हुन्न, यसलाई त कुरा काट्न पाए पुग्छ। उता बिन्दु पनि के कम, उनलाई लाग्थ्यो सासु आमाले आफूलाई बुहारी होइन ज्याला बिनाको नोकर सम्झिनुहुन्छ। श्रीमानलाई फोन गर्दा पनि हर्कमायाले सधैँ बुहारीको कुरा लगाइदिन्थिन्, जसले गर्दा श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि चिसोपन आउन थालेको थियो। बिन्दुलाई लाग्थ्यो यो घर घर होइन, एउटा युद्ध मैदान हो। सासू र बुहारीको यो द्वन्द्व गाउँभरि चर्चाको विषय थियो। मानिसहरू खोलाको तीरमा बसेर उनीहरूको घरतिर हेर्दै भन्थे, खोला त सफा होला कुनै दिन, तर यी सासू बुहारीको मन कहिल्यै सफा हुने भएन। एक साँझ गाउँमा ठूलो पानी पर्यो। खोला यति ठूलो सुसाएर आयो कि त्यसको गर्जनले मानिसहरूको बोली पनि सुनिँदैन थियो। खोलाले ठूला ठूला ढुङ्गाहरू बगाएर ल्याउँदा निस्कने आवाजले वातावरण डरलाग्दो बनेको थियो। हर्कमाया झ्यालमा बसेर त्यो धमिलो भेल हेर्दै थिइन्। उनको मनमा एउटा अनौठो र क्रूर विचार खेलिरहेको थियो। उनले भान्सामा काम गरिरहेकी बिन्दुलाई बोलाइन्, ए बुहारी, यता आ त। बिन्दु हात पुछ्दै आइन्। के भयो आमा? हर्कमायाले बाहिरको धमिलो खोलातिर औँलाले देखाउँदै भनिन्, देखिस् त्यो खोला कति धमिलो छ। मान्छेहरू भन्छन् नि, यो खोला जति धमिलो छ हाम्रो घरको सम्बन्ध पनि त्यस्तै छ। मलाई आज एउटा परीक्षा लिन मन लाग्यो। बिन्दुको मन ढुकढुक भयो। सासूले परीक्षा भन्नुको अर्थ केही न केही नयाँ समस्या खडा गर्नु नै हुन्थ्यो। कस्तो परीक्षा आमा? हर्कमायाले एक तमासले मुस्कुराउँदै भनिन्, यदि त साँच्चै यो घरको लक्ष्मी बन्न लायक छस् भने भोलि बिहानै त्यो धमिलो खोलाबाट एक गाग्री सङ्लो पानी भरेर ल्याऊ, कति पनि बालुवा नभएको ऐना जस्तै कञ्चन पानी। यदि तैले त्यो पानी ल्याउन सकिस् भने म मान्ने छु कि तेरो मन सफा छ र त्यही दिन म यो घरको ढुकुटीको साँचो तँलाई सुम्पिनेछु। तर सकिनस् भने? बिन्दुले बिचैमा सोधिन्, सकिनस् भने नि? सकिनस् भने त यो घर बस्न लायक छैनस् भन्ने बुझिनेछ। त आफ्नै बाटो लाग। हर्कमायाको स्वरमा एउटा कठोर निर्णय थियो। बिन्दुले झ्याल बाहिर हेरिन्। बाहिर अन्धकार थियो र खोलाको रौद्र रूप मात्र सुनिन्थ्यो। धमिलो खोलाबाट सङ्लो पानी ल्याउनु भनेको आकाशको तारा खसाउन जस्तै थियो।
के बिन्दुले यो असम्भव चुनौती स्वीकार गर्लिन् कि उनले सधैँका लागि यो घर छोडेर जानेछिन्? धमिलो खोलाको यो धमिलो खेल अब सुरु भएको थियो। रात छिप्पिँदै गयो, तर बिन्दुको आँखामा निन्द्राको नाम निशान थिएन। झ्याल बाहिरको धमिलो खोला अझै सुसाउँदै बगिरहेको थियो। सासू हर्कमायाले दिएको त्यो चुनौती, धमिलो खोलाबाट सङ्लो पानी भरेर ल्याउनु, बिन्दुको कानमा बारम्बार गुन्जिरह्यो। यो केवल पानी भर्ने कुरा थिएन, यो त उनको आत्मसम्मान र यो घरमा उनको अस्तित्वको लडाईँ थियो। बिन्दुले ओछ्यानमा पल्टिएर सोचिन्, आमाले त मलाई यो घरबाट निकाल्ने बहाना मात्र खोज्नु भएको हो। कुन शास्त्रमा लेखिएको छ र धमिलो खोलाबाट कञ्चन पानी निस्कन्छ भनेर? प्रकृतिले त आफ्नो नियम बदल्दैन भने म कसरी बदल्न सक्छु र? भोलिपल्ट बिहानै गाउँका पखेराहरूमा कुहिरो लागेको थियो। चराचुरुङ्गीको चिरबिर सुरु नहुँदै हर्कमाया आँगनमा निस्किन्। उनलाई लागेको थियो बिन्दु सायद डराएर माइत भागिसकी होली वा हार स्वीकार गरेर रुँदै खुट्टा समात्न आउली। तर बिन्दु त शान्त मुद्रामा एउटा तामाको रित्तो गाग्री बोकेर आँगनमा उभिएकी थिइन्। ए बुहारी, जाँदैछस् त खोलातिर कि खुट्टा कमाएर घरकै कुनामा लुक्छेस्? हर्कमायाले व्यङ्ग्यको वाण प्रहार गरिन्। बिन्दुले नम्र स्वरमा भनिन्, आमा, हजुरले आदेश दिएपछि म कसरी नाइ भन्न सक्छु र? म जाँदैछु, तर एउटा कुरा याद राख्नुहोला, खोलाको पानी धमिलो हुनुमा आकाशको दोष हुन्छ, तर पानी सङ्लो हुनुमा धरतीको धैर्यता हुन्छ। हर्कमायाले नाक खुम्च्याइन्। धेरै उपदेश नदे, जा त्यो रातो लेदो बगेको खोलाबाट ऐना जस्तो पानी लिएर आइज, अनि मात्र कुरा गरौँला। बिन्दु गाग्री बोकेर ओह्रालो झरिन्। गाउँका केही मानिसहरू पनि बिहानै पँधेरो र खेततिर जाँदै थिए। उनीहरूले बिन्दुलाई खोलाको तीरमा गएको देखेर छक्क परे। ए बिन्दु, यो बाढी आएको बेला खोलामा किन गए कि? पानी त धमिलो छ, खान मिल्दैन नि? छिमेकी रामे दाईले सोधे। बिन्दुले हल्का मुस्कुराउँदै जवाफ दिइन्, दाई, आज मलाई सङ्लो पानी चाहिएको छ। सासु आमाले परीक्षा लिनुभएको छ। रामे दाई र अरू गाउँलेहरू आपसमा काने खुसी गर्न थाले। हर्कमाया त बौलाइ छ कि क्या हो? यो बाढीको बेला सङ्लो पानी कताबाट आउँछ? बिचरी बुहारीलाई दुःख दिने नियत मात्रै हो यो। बिन्दु खोलाको किनारमा पुगिन्। खोलाको पानी साँच्चै डरलाग्दो थियो। पहाडको रातो माटो घोलिएर पानी यति बाक्लो र धमिलो भएको थियो कि त्यहाँ आफ्नो छाया पनि देखिँदैन थियो। उनले खोलाको बीचमा गएर गाग्री डुबाइन्। गाग्रीभित्र कलकल गर्दै पानी भरियो, तर त्यो पानी त पूर्ण रूपमा रातो लेदो र हिलो थियो। उनले गाग्री किनारमा राखिन् र पानीलाई निहालिन्। पानीमा ससाना बालुवाका कणहरू नाचिरहेका थिए। उनलाई एकछिन त लाग्यो, मैले हार्ने भएँ, यो पानी कहिल्यै सफा हुँदैन। तर त्यही बेला उनलाई आफ्नो माइतीमा आमाले सिकाएको एउटा कुरा सम्झना आयो। उनकी आमा भन्थिन्, छोरी, संसारमा जतिसुकै फोहोर र धमिलो कुरा भए पनि त्यसलाई सफा गर्ने औषधि प्रकृतिमै लुकेको हुन्छ, मात्र हामीले चिन्नुपर्छ। बिन्दुले खोलाको किनारैमा रहेका केही विशेष बिरुवाहरू खोज्न थालिन्। उनले खोजेको निर्मलीको दाना र केही विशेष जडीबुटीहरू त्यहीँ कतै हुनुपर्थ्यो। उनले निकै बेरको खोज तलासपछि केही फलका दानाहरू र सफा ढुङ्गाहरू फेला पारिन्। गाउँलेहरूले रमिता हेरिरहेका थिए। उनीहरूलाई लाग्यो कि बिन्दुले हार मानिन् र अब खोलाकै किनारमा बसेर रुन थालिन्। हर्कमाया पनि माथि घरको बार्दलीबाट चिहाउँदै थिइन्। उनलाई लाग्यो, अब त यसको घमण्ड टुट्ने भयो, यसले सङ्लो पानी ल्याउनै सक्दिन। तर बिन्दुले केही बोलिनन्। उनले त्यो धमिलो पानी भरिएको गाग्रीलाई निकै जतनले उठाएर टाउकोमा राखिन्। उनी घरतिर उक्लिन थालिन्। जब उनी आँगनमा पुगिन्, हर्कमायाले गाग्रीभित्र हेरिन् र ठूलो स्वरले हाँस्दै भनिन्, यही हो तेरो सङ्लो पानी? यो त मेरो छोराले विदेशमा पसिना बगाएर कमाएको माटो जस्तै रातो छ। तैँले हारिस बिन्दु, अब पोको पन्तरो कस र आफ्नो बाटो लाग। बिन्दुले शान्त स्वरमा भनिन्, आमा, हतार नगर्नुहोस्। मैले खोलाबाट पानी ल्याउने शर्त पूरा गरेँ। अब यसलाई सङ्लो बनाउने समय अझै बाँकी छ। भोलि बिहानसम्म पर्खनुहोस्। यदि भोलि घाम झुल्किँदा पनि यो पानी यस्तै धमिलो रह्यो भने म आफै यो घर छोडेर जानेछु। हर्कमायालाई लाग्यो कि यो बुहारीले समय मात्रै लम्ब्याउन खोजेकी हो। उनले भनिन्, ल ठिक छ, भोलि बिहानसम्मको समय दिए, तर याद राख, भोलि बिहानै तेरो विदाई हुनेछ। बिन्दुले त्यो गाग्रीलाई घरको एउटा कुनामा, जहाँ कसैको खुट्टा लाग्दैन थियो र कसैले हल्लाउन सक्दैन थियो, त्यहाँ स्थिर गरिन्।
उनले त्यो पानीमा आफूले ल्याएको जडीबुटी मिसाइन् र गाग्रीलाई एउटा पातलो सेतो कपडाले ढाकिदिइन्। त्यो रात बिन्दुको लागि मात्र होइन, हर्कमायाको लागि पनि उत्तिकै लामो थियो। हर्कमायालाई डर थियो कतै बुहारीले साँच्चै चमत्कार त गर्दिनन्, र बिन्दुलाई विश्वास थियो धैर्यता र सही विधिको अगाडि धमिलोपन पनि हार्नेछ। अब भोलिको बिहानीले कसको जित र कसको हारको फैसला गर्नेछ त? के त्यो लेदो पानी साँच्चै कञ्चन बन्ला त?
साँझको अँध्यारोसँगै घरभित्र एउटा अपरिचित सुनसान छायो। बाहिर खोलाको गर्जन अझै कम भएको थिएन, तर घरभित्रको वातावरण भने त्यो पानी भरिएको गाग्री जस्तै स्थिर थियो। हर्कमाया आफ्नो ओछ्यानमा पल्टेकी त थिइन्, तर उनको मनमा अनेकौं कुरा खेलिरहेका थिए। उनलाई लागेको थियो, कहाँबाट यति आँट आउँछ यो बुहारीमा? रातो लेदो पानीलाई सङ्लो बनाउँछु भनेर ठोकुवा गर्छे। कतै यसले मलाई झुक्याउनु त खोजेको होइन। हर्कमायाले मध्यरातमा उठेर बिस्तारै भान्साको कुनातिर पाइला चालिन्। उनलाई त्यो गाग्रीभित्र के भइरहेको छ भनेर हेर्नु थियो, तर बिन्दु त्यहीँ गाग्रीको छेउमा एउटा सानो दियो बालेर बसेकी थिइन्। दियोको मधुरो प्रकाशमा बिन्दुको अनुहारमा एउटा अनौठो शान्ति देखिन्थ्यो, मानौ उनी कुनै ठूलो तपस्यामा छिन्। अझै सुतेकी छैनस्? हर्कमायाको स्वरमा अघिको जस्तो कडापन थिएन, बरु अलिकति कौतूहलता थियो। बिन्दुले टाउको उठाइन् र बिस्तारै भनिन्, आमा, पानीलाई सङ्लो हुनको लागि कसैले चलाउनु हुँदैन, यसलाई स्थिर रहन दिनुपर्छ। त्यसैले म यहाँ कुरेर बसेकी छु। कतै कसैको खुट्टा लागेर यो हिल्लियो भने फेरि धमिलो हुनेछ। हर्कमायाले नाक खुम्च्याउँदै भनिन्, पानी स्थिर भएर मात्र सङ्लो हुन्छ र? हिलो त हिलो नै हो नि, तल बसे पनि माथि त धमिलो नै रहन्छ। बिन्दुले हल्का मुस्कुराउँदै जवाफ दिइन्, आमा, प्रकृतिले सधैँ भारी कुरालाई तल बस्न सिकाउँछ। बालुवा र लेदो भारी हुन्छन्, त्यसैले तिनीहरू पिँधमा बस्छन्, तर त्यसको लागि समय र धैर्यता चाहिन्छ। हाम्रो सम्बन्ध पनि त त्यस्तै हो नि, होइन र? हामी दुवैले एकअर्कालाई चलाइरह्यौं, कोत्रेर पुराना कुरा निकालिरह्यौं, त्यसैले त यो सधैँ धमिलो रह्यो। हर्कमायालाई बुहारीको यो कुराले भित्रै कतै बिझायो। उनी केही नबोली आफ्नो कोठातिर फर्किन्, तर उनको मनमा मन्थन सुरु भइसकेको थियो। उनले सम्झिन्, जब बिन्दु यो घरमा भित्रिएकी थिइन्, उनी कति खुसी थिइन्, तर बिस्तारै आफ्नो आधिपत्य जमाउने लोभमा उनले बुहारीका साना साना गल्तीलाई पहाड बनाउन थालिन्। उनले बिन्दुलाई कहिल्यै स्थिर हुन दिइनन्, सधैँ केही न केही निहु खोजेर सम्बन्धलाई धमिलो बनाइरहिन्। यता बिन्दुले गाग्रीभित्र हालेको निर्मलीको दानाले आफ्नो काम गर्न थालिसकेको थियो। निर्मली एउटा यस्तो प्राकृतिक जडीबुटी हो जसले पानीमा भएका मसिना धुलाका कणहरूलाई आफूतिर आकर्षित गर्छ र तिनीहरूलाई भारी बनाएर पिँधमा झाडिदिन्छ। बिन्दुले त्यो गाग्रीमा आफ्नो विश्वास र धैर्यता पनि मिसाएकी थिइन्। रात छिप्पिँदै जाँदा गाउँका कुकुरहरू भुक्न थाले। बाहिरको खोलाको आवाज बिस्तारै मधुरो हुँदै गयो। बिन्दुलाई आफ्नी आमाको अर्को एउटा कुरा याद आयो। छोरी, अरूलाई बदल्न सजिलो छ, तर आफूलाई स्थिर राख्न गाह्रो छ। यदि तिमी सङ्लो पानी जस्तै बन्न चाहन्छौ भने तिमीले आफ्नो क्रोध र अहङ्कारलाई पिँधमा छोड्न सिक्नुपर्छ। बिन्दुले गाग्रीको मुख छोपेको कपडालाई हल्कासँग सुमसुम्याइन्। उनलाई थाहा थियो, भोलि बिहान जब घामको पहिलो किरण यो गाग्रीमा पर्नेछ, तब यसले एउटा ठूलो सत्य उकल्नेछ। बिहानको 4 बज्न लागेको थियो। गाउँको मन्दिरमा शङ्ख बज्यो। हर्कमाया फेरि बिउछिन्। यसपालि उनी हतार हतार भान्सामा गइन्। बिन्दु त्यहीँ निदाइसकेकी थिइन्। उसको टाउको भित्तामा अडेसिएको थियो। हर्कमायाले बिस्तारै गाग्रीको मुखमा ढाकिएको कपडा हटाउन हात बढाइन्। उनको मन ढुकढुक भइरहेको थियो। के साँच्चै पानी सङ्लो भएको होला कि बिन्दुले हार स्वीकार गरेर आजै यो घर छोड्नु पर्ला? हर्कमायाले जब कपडाको एउटा कुना उठाइन्, उनले मधुरो उज्यालोमा देखिन्, गाग्रीको माथिल्लो भागमा पानी यति सफा थियो कि तामाको गाग्रीको पिँधमा रहेको एउटा सानो सिक्का पनि स्पष्ट देख्न सकिन्थ्यो। उनले आफ्नो आँखालाई विश्वास गर्न सकिनन्। हिजोको त्यो रातो लेदो, त्यो धमिलो बाढीको पानी आज कसरी गङ्गा जस्तै पवित्र र कञ्चन भयो? हर्कमायाका हातहरू काम्न थाले। उनले बिन्दुलाई हेरिन्, जो अझै गहिरो निद्रामा थिइन्। उनलाई पहिलो पटक महसुस भयो कि यो बुहारी केवल एउटा साधारण केटी मात्र होइन, उनी त धैर्यताको एउटा खानी रहिछिन्। तर अहङ्कार अझै बाँकी थियो। हर्कमायाले मनमनै सोचिन्, पानी त सङ्लो भयो, तर के यसले मेरो मनलाई पनि सङ्लो बनाउन सक्ला र? के म मेरो हार स्वीकार गर्न सक्छु? त्यही बेला बिन्दुको आँखा खुल्यो। उनले सासु आमालाई गाग्रीको छेउमा उभिएको देखिन्। आमा, हेर्नुभयो त, पानी सङ्लो भयो कि भएन? हर्कमायाले केही बोलिनन्। उनले केवल पानीतिर हेरिरहिन्। अब यो सङ्लो पानीले यो घरको धमिलो भविष्यलाई कसरी बदल्छ? के हर्कमायाले आफ्नो शर्त अनुसार घरको साँचो बुहारीलाई सुम्पिलिन्?
कौवा कराउनु अघि नै गाउँका घरका चुलोबाट धुवाँ निस्कन थालिसकेको थियो। हर्कमायाको घरमा भने आज एउटा अनौठो सन्नाटा थियो, जुन सन्नाटा कुनै ठूलो आँधी आउनु अघिको जस्तो लाग्थ्यो। हर्कमाया गाग्रीको छेउमा ठिङ्ग उभिएकी थिइन्। उनको हातले समातेको त्यो सेतो कपडा भुइँमा खसिसकेको थियो। गाग्रीभित्रको पानी यति कञ्चन र पारदर्शी थियो कि झ्यालबाट छिरेको मधुरो उज्यालोमा पानीको सतह ऐना जस्तै चम्किरहेको थियो। हिजोको त्यो रातो लेदो, त्यो बालुवा र माटो कता हरायो? हर्कमायाले आँखा मिच्दै फेरि हेरिन्। गाग्रीको पिँधमा बाक्लो हिलो र लेदो थिग्रिएको थियो, तर माथिल्लो भागमा भने अमृत जस्तै सङ्लो पानी तैरिरहेको थियो। आमा, हजुरले खोज्नु भएको सङ्लो पानी यही हो, बिन्दुले भित्ताको आडबाट उठ्दै शान्त स्वरमा भनिन्। उनको स्वरमा जितको घमण्ड थिएन, बरु एउटा गहिरो आत्मीयता थियो। हर्कमायाको बोली फुट्नै सकेन। उनले अकमकाउँदै भनिन्, यो कसरी सम्भव भयो? तैँले राति कतै पँधेरोमा गएर पानी फेरिस कि क्या हो? यो बाढीको बेला सङ्लो पानी त कतै पाउनै सकिन्न। हर्कमायाको शङ्का अझै मेटिएको थिएन। उनलाई विश्वास गर्न गाह्रो भइरहेको थियो कि कसैले धमिलोलाई यसरी सङ्लो बनाउन सक्छ। उनले गाग्रीलाई जोडले हल्लाउन खोजिन्, तर बिन्दुले तुरन्तै उनको हात समातिन्। आमा, नहल्लाउनुस्। यदि हजुरले यसलाई फेरि हल्लाउनु भयो भने पिँधमा बसेको त्यो हिलो फेरि माथि आउनेछ र पानी फेरि उस्तै धमिलो हुनेछ। यसलाई सङ्लो राख्नको लागि स्थिर रहन दिनु नै एकमात्र उपाय हो, बिन्दुले सम्झाउँदै भनिन्। यो वाक्यले हर्कमायाको मुटुमा सिधै प्रहार गर्यो। उनले आफ्नो हात बिस्तारै पछि हटाइन्। उनलाई महसुस भयो, बिन्दुले केवल पानीको कुरा गरिरहेकी थिएनन्, उनले त यो घरको अशान्तिको जडलाई औँल्याइरहेकी थिइन्। हर्कमायाले वर्षौंदेखि यो घरमा साना साना कुराहरूलाई कोट्याएर, हल्लाएर र बल्झाएर सम्बन्धलाई सधैँ धमिलो बनाइरहेकी थिइन्। तँलाई कसले सिकायो यो सब? हर्कमायाले सोधिन्। उनको स्वर यसपालि अलि नरम सुनियो। बिन्दुले झ्याल बाहिरको खोलातिर हेर्दै भनिन्, प्रकृतिले आमा, खोला जतिसुकै धमिलो भए पनि जब त्यो शान्त दहमा पुग्छ तब आफै सङ्लो हुन्छ। फोहोर त गहरो हुन्छ नि आमा, त्यसैले त्यो सधैँ तल बस्न चाहन्छ। तर हामी मान्छेहरू मात्र यस्ता छौँ जो त्यो फोहोरलाई बारम्बार चलाएर माथि ल्याउँछौँ र आफै धमिलोमा रुमल्लिन्छौँ। यही बेला गाउँकी कान्छी आमै आँगनमा आइपुगिन्। उनलाई हिजोको शर्तको बारेमा थाहा थियो, त्यसैले उनी के भयो होला भनेर हेर्न हतार हतार आएकी थिइन्। उनले गाग्रीको पानी देख्ने बित्तिकै ठूलो स्वरले कराउन थालिन्, ओहो हर्कमाया, तिम्रो बुहारीले त साँच्चै जादु गरिछन्। हेर त, यो बाढीको बेला यति सङ्लो पानी, यो त अचम्मै भयो। गाउँकी आमाईको आवाज सुनेर अरू छिमेकीहरू पनि झुम्मिन थाले। सबैले बिन्दुको प्रशंसा गर्न थाले। कसैले भने, हर्कमाया, अब त तिमीले शर्त हार्यौ नि, खै त साँचो सुम्पिएको। हर्कमायालाई अप्ठ्यारो पर्यो। एकातिर आफ्नो अहंकार थियो, अर्कोतिर गाउँलेहरूको दबाब। उनले शर्त राख्दा त बुहारीलाई घरबाट निकाल्ने बहाना मात्र खोजेकी थिइन्, तर अहिले त उनी आफै धर्मसङ्कटमा परिन्। मैले साँचो दिन्न भनेको कहाँ हो र? पानी सङ्लो हुँदैमा सबै कुरा ठिक हुन्छ र? मन पनि त सङ्लो हुनु पर्यो नि। बिन्दुले केही बोलिनन्। उनले एउटा कचौरामा त्यो सङ्लो पानी भरिन् र सासु आमाको अगाडि राखिन्। आमा, यो पानीले मुख धुनुहोस्, यसले हजुरको आँखाको जलन शान्त पार्नेछ। बाँकी कुरा त समयले नै सिकाउला नि। हर्कमायाले कचौरा हातमा लिइन्, तर उनको हात काम्पिरहेको थियो। उनले आफ्नो प्रतिबिम्ब देखिन्। धमिलो खोलाको किनारमा रहेको त्यो घरमा आज पहिलो पटक ऐना जस्तै सफा पानी देखिएको थियो। तर के हर्कमायाले आफ्नो मनमा जमेको वर्षौंदेखिको हिलोलाई थिग्रिन देलिन् त? गाउँलेहरू गइसकेपछि हर्कमायाले कोठाभित्र गएर त्यो पुरानो फलामको साँचो निकालिन्। त्यो साँचो केवल ढुकुटीको मात्र थिएन, त्यो त यो घरको सत्ताको प्रतीक थियो। उनले साँचो हातमा खेलाउँदै धेरै बेर सोचिन्, के यो साँचो बुहारीलाई सुम्पिनु भनेको आफ्नो हार स्वीकार गर्नु हो कि यो एउटा नयाँ सुरुवातको संकेत हो? बाहिर खोला अझै सुसाएर बगिरहेको थियो, तर आकाश भने बिस्तारै खुल्दै गइरहेको थियो। बिन्दु बाहिर तुलसीको मठमा दियो बाल्न व्यस्त थिइन्।
हर्कमायाले बिस्तारै पाइला चाल्दै बिन्दुको नजिक पुगिन्। उनको मनमा अझै एउटा ठूलो द्वन्द्व बाँकी थियो, जुन द्वन्द्वले यो कथालाई अर्को नयाँ मोड दिनेवाला थियो।
तुलसीको मठमा दियो बाल्दै गर्दा बिन्दुको मनमा एउटा अनौठो शून्यता थियो। उनले परीक्षा त पास गरेकी थिइन्, तर के यो घरमा उनको स्थान सुरक्षित भएको थियो? उनलाई थाहा थियो, सासू हर्कमायाको मन सजिलै पग्लिने खालको थिएन। हर्कमायाको लागि यो हार केवल एउटा शर्तको हार मात्र थिएन, यो त वर्षौंदेखि उनले बनाएको सासूको साम्राज्य ढल्नु जस्तै थियो। हर्कमाया कोठाको अँध्यारो कुनामा बसेर आफ्नो हातमा रहेको साँचोको झुप्पोलाई हेरिरहेकी थिइन्। त्यो फलामको साँचो वर्षौंदेखि उनको कम्मरको पटुकामा बाँधिएको हुन्थ्यो। त्यो साँचो केवल ढुकुटी र भण्डारको मात्र थिएन, त्यो त घरको निर्णय गर्ने अधिकार, मान प्रतिष्ठा र अहंकारको प्रतीक थियो। उनले सोचिन्, यदि मैले आज यो साँचो यसलाई सुम्पिदिए भने के म यो घरमा असहाय हुनेछु? के यसले मलाई अब गन्न छोड्नेछ? उनको मनमा एउटा पुरानो डरले घर गर्यो। उनले आफ्नै सासूले आफूलाई कसरी दुःख दिएकी थिइन् भन्ने कुरा सम्झिन्। मैले त दुःख पाएर यो अधिकार कमाएकी हुँ, यसले त सजिलै पाउने भई, हर्कमायाको मनको एउटा कुनाले भन्यो। तर अर्को कुनाले भने गागरीको त्यो सङ्लो पानी र बिन्दुको धैर्यतालाई सम्झाइरहेको थियो। हर्कमाया बिस्तारै बाहिर निस्किन्। बिन्दु तुलसीलाई जल चढाएर ढोग्दै थिइन्। हर्कमायाले खकार्दै भनिन्, ए बुहारी, यता आ त। बिन्दुले टाउको उठाइन् र सासूको नजिक पुगिन्। हर्कमायाले आफ्नो पटुकाबाट साँचो खोलिन् र बिन्दुको अगाडि फैलाइन्। साँचोका झुप्पाहरू आपसमा ठोकिएर निस्किएको आवाजले बिन्दुको मुटुको ढुकढुकी बढाइदियो। मैले भनेको थिएँ, जसले सङ्लो पानी ल्याउँछ उसैले यो घर सम्हाल्छ। तैले ल्याइस्, अब यो ले र आजैदेखि भण्डारको साँचो तेरो भयो। हर्कमायाले साँचो अगाडि बढाइन्, तर उनको स्वरमा अझै एउटा भारीपन थियो। बिन्दुले साँचोतिर हात बढाइनन्। उनले सासूको आँखामा सिधै हेरेर भनिन्, आमा, यो साँचो लिनु त ठूलो कुरा होइन, तर के हजुरले यो साँचो खुसी मनले दिनुभएको हो? यदि हजुरको मन अझै धमिलो छ भने यो साँचोले खोलेको ढुकुटीको अन्नले मेरो पेट भरिने छैन। हर्कमाया झस्किन्। उनले त सोचेकी थिइन् कि बिन्दु साँचो पाउने बित्तिकै खुसीले उफ्रिनेछिन् र घरमा आफ्नो हुकुम चलाउन थाल्नेछिन्। तर बुहारीको यो कुराले उनलाई फेरि सोच्न बाध्य बनायो। खुसी र बेखुसीको के कुरा भएर, शर्त त शर्तै हो नि, हर्कमायाले टकटकिँदै भनिन्। होइन आमा, खोलाको पानी सङ्लो देखिनु मात्र ठूलो कुरा होइन। यदि त्यो पानीमा सूर्यको प्रकाश परेन भने त्यसको सुन्दरता देखिँदैन। त्यसरी नै यदि यो साँचोसँगै हजुरको आशीर्वाद र विश्वास भएन भने म यो घरलाई कहिल्यै उज्यालो बनाउन सक्दिनँ। मलाई यो फलामको टुक्रा होइन, हजुरको सङ्लो मन चाहिएको हो। त्यही बेला आकाशमा बादल गर्जियो, झमझम पानी पर्न थाल्यो। खोला फेरि झन ठूलो आवाजले सुसाउन थाल्यो। प्रकृतिले फेरि आफ्नो उग्र रूप देखाउँदै थियो। तर त्यो घरको आँगनमा भने एउटा अर्को युद्ध चलिरहेको थियो, अहंकार र आत्मीयताको युद्ध। हर्कमायाले बिन्दुको हात जबरजस्ती समातिन् र साँचो उनको हत्केलामा राखिदिइन्। राखियो, मलाई अब थकाइ लाग्यो, तैँले मलाई हराइस बिन्दु, अब यो घर तेरो हो, जसो गर्छेस् गर। हर्कमाया यति भनेर आफ्नो कोठाभित्र पसिन् र ढोका थुनिन्। बिन्दुको हातमा साँचो त थियो, तर उनको मन भने भारी भयो। उनलाई लाग्यो कि उनले साँचो त पाइन्, तर सासूको मन अझै त्यो बाहिरको खोला जस्तै धमिलो र अशान्त छ। उनले बुझिन् कि केवल शर्त जितेर मात्र सम्बन्ध जितिँदैन। त्यो दिनदेखि घरमा एउटा अनौठो परिवर्तन आयो। बिन्दुले भण्डार सम्हाल्न थालिन्, तर उनले हरेक काम गर्नु अघि सासूलाई सोध्न छोडिनन्। हर्कमाया भने अब कम बोल्न थालेकी थिइन्। उनी दिनभरि झ्यालमा बसेर खोलातिर हेरिरहन्थिन्। उनलाई लाग्थ्यो आफ्नो अधिकार कोसिएको छ। उनी भित्रभित्रै कुण्डिएकी थिइन्। साँझतिर बिन्दुले हर्कमायाको लागि मनतातो दुध र रोटी लिएर गइन्। हर्कमायाले खान मन गरिनन्। मलाई भोक छैन बुहारी, अब त तै नै खा, त नै यो घरकी मालिक होस्, उनले व्यङ्ग मिसाएर भनिन्। बिन्दुले ओछ्यानको कुनामा बसेर भनिन्, आमा, मालिक त हजुर नै हो। यो साँचोले त केवल ढोका खोल्छ, तर घर त हजुरको मायाले चल्छ। हजुरले खानु भएन भने यो घरमा कसैलाई पनि भोक लाग्दैन। हर्कमायाले बिस्तारै टाउको फर्काएर बुहारीलाई हेरिन्। बुहारीको आँखामा छल थिएन, केवल साँचो माया र आदर थियो। के हर्कमायाले आफ्नो मनमा लागेको अविश्वासको तालका खोल्न सक्लिन् त? के यो साँचोले सम्बन्धको नयाँ ढोका खोल्ला कि झन ठूलो पर्खाल खडा गर्ला? अन्धकार बढ्दै गयो र बाहिरको धमिलो खोलाले एउटा नयाँ रहस्य ओकलिरहेको थियो। रातको सन्नाटामा केवल बाहिरको वर्षा र खोलाको गडगडाहट सुनिन्थ्यो।
बिन्दुले ल्याएको तातो दूधको गिलास टेबलमै सेलाइसकेको थियो, तर हर्कमायाको मनमा बल्झेको चोट भने अझै ताजा थियो। उनले आफ्नो कोठाको झ्यालबाट अँध्यारो खोलातिर हेरिरहिन्। उनलाई लाग्यो, मैले त शर्त हारे, तर के यो बुहारीले मलाई साँच्चै सम्मान गर्छे त? के अब म यो घरको एउटा पुरानो सामान जस्तै कुनामा मिल्किनेछु? हर्कमायाको मनमा एउटा डर थियो, अधिकार विहीन हुनुको डर। उनले सम्झिन्, जब उनी यस घरमा भित्रिएकी थिइन्, उनकी सासूले उनलाई कहिल्यै साँचो सुम्पिएकी थिएनन्। सासूको मृत्युपछि मात्र उनले त्यो अधिकार पाएकी थिइन्। तर बिन्दुले त आफ्नो बुद्धिको बलमा त्यो साँचो हडपिन्। अर्कोतिर बिन्दु आफ्नो कोठामा बसेर हातमा रहेको साँचोको झुप्पो हेर्दै थिइन्। उनलाई यो साँचो पाउनुको कुनै ठूलो खुसी थिएन। उनलाई त सासूको त्यो अँध्यारो अनुहार र मौनताले पोलेको थियो। उनले मनमा नै सोचिन्, साँचो त हातमा आयो, तर सासुआमाको मनको तालचा अझै खुलेको छैन। जबसम्म त्यो मन सङ्लो हुँदैन, यो घरमा जतिसुकै धन दौलत भए पनि त्यसको कुनै अर्थ छैन। भोलिपल्ट बिहान वर्षा रोकिएको थियो, तर खोला अझै धमिलो नै बगिरहेको थियो। बिन्दुले आज घरको सरसफाईमा विशेष ध्यान दिइन्। उनले सासूको कोठाको ढोका बिस्तारै ढकढकाइन्। आमा, आज घाम लागेको छ, हजुरको पुराना लुगाहरू र ओछ्यान घाममा सुकाउँ कि? हर्कमायाले कोल्टे फेर्दै भनिन्, जे मन लाग्छ त्यही गर। अब त तँ नै त होस् नि यो घरको सर्वेसर्वा, मलाई किन सोध्छस्? बिन्दुले जवाफ दिएनन्। उनले चुपचाप सासूको कोठा सफा गरिन् र हर्कमायाको गोडा मिच्न थालिन्। आमा, अधिकार र कर्तव्य फरक कुरा हुन्। साँचोले अधिकार देखाउला, तर यो सेवाले त मेरो कर्तव्य देखाउँछ। हजुर रिसाउनु भयो भने मलाई यो साँचोको भार बोक्न निकै गाह्रो हुन्छ। हर्कमायाको कठोर मनमा बुहारीको यो कुराले अलिकति दरार ल्यायो, तर अहंकार अझै पूर्ण रूपमा हटेको थिएन। उनले भनिन्, त साह्रै बाठी छस् बिन्दु। पानीलाई पनि सङ्लो बनाउने र मान्छेको मनलाई पनि गलाउने कला तँलाई राम्रोसँग आउँदो रहेछ। त्यही दिन दिउँसो एउटा अनौठो घटना घट्यो। छिमेकी कान्छी आमै रुँदै हर्कमायाको आँगनमा आइपुगिन्। ए हर्कमाया, मेरो त उठीबास हुने भयो। बाढीले मेरो खेतको कान्लो बगायो, अब यो वर्ष के खाएर बाँच्ने? हर्कमायाले आफ्नो स्वभाव अनुसार भन्न खोजिन्, अब तेरो भाग्य नै त्यस्तो भए म के गरौँ त? तर उनी बोल्नु अघि नै बिन्दु बाहिर निस्किन्। बिन्दुले आफ्नो कम्मरबाट त्यो नयाँ पाएको साँचो निकालिन् र ढुकुटी खोलिन्। उनले दुई मुरी धान र केही गेडागुडी निकालेर कान्छी आमैको झोलामा हालिदिन्। ल लानुस् आमै, छिमेकीको दुःखमा छिमेकी नै काम लाग्नुपर्छ। हाम्रो ढुकुटीमा अन्न छौन्जेल हजुर भोकै बस्नु पर्दैन, बिन्दुले भनिन्। हर्कमाया यो दृश्य बार्दलीबाट हेरिरहेकी थिइन्। उनलाई एकछिन त रिस उठ्यो, मेरो छोराले पसिना बगाएर कमाएको अन्न यसरी बाँड्ने? तर जब उनले कान्छी आमैको आँखामा देखेको खुसी र बिन्दुको अनुहारको सन्तुष्टि देखिन्, उनलाई आफ्नो सानो सोचप्रति लज्जाबोध भयो। उनले वर्षौंदेखि त्यो ढुकुटीमा अन्न मात्र थुपारेकी थिइन्, तर छिमेकीको आशीर्वाद कहिल्यै कमाउन सकेकी थिएनन्। कान्छी आमैले जानु अघि हर्कमायालाई भनिन्, हर्कमाया, तिमी त भाग्यमानी रहेछौ। तिम्रो बुहारीको हातमा साँचो परेपछि यो घरको अन्न मात्र होइन, धर्म पनि बढेछ। साँच्चै धमिलो खोलाको किनारमा तिमीले सङ्लो हिरा पायौ। यो वाक्यले हर्कमायाको मनमा रहेको अन्तिम हैलोलाई पनि थिग्रिन मद्दत गर्यो। उनले महसुस गरिन् कि बिन्दुले साँचो लिएर उनलाई होच्याउन खोजेकी होइन, बरु यो घरको अस्तित्वलाई जोगाउन खोजेकी रहेछन्। साँझ पर्दा खोलाको पानी अलिकति सङ्लो हुन थालेको थियो। हर्कमाया आफै भान्सामा गइन् र बिन्दुलाई भनिन्, बुहारी, आजको रोटी म पकाउँछु, त थकित छस्, अलिकति आराम गर। बिन्दु छक्क परिन्। सासूको स्वरमा वर्षौंदेखिको त्यो तीखोपन हराएको थियो। उनले देखिन्, हर्कमायाको आँखामा एउटा सानो आँसुको थोपा थियो। त्यो आँसु दुःखको होइन, पछुतो र प्रेमको थियो। आमा, हजुरले पकाएको रोटीको स्वाद नै छुट्टै हुन्छ, बिन्दुले भनिन्। हर्कमायाले बिन्दुको हात समातिन् र भनिन्, मैले तँलाई सङ्लो पानी ल्याउने शर्त दिएकी थिएँ, तर तैँले त मलाई मेरो आफ्नै मनको धमिलो ऐनो देखाइदिइस्। आज बल्ल मलाई महसुस भयो कि सम्बन्धलाई सफा राख्नका लागि साँचो होइन, सङ्लो मन चाहिन्छ। तर कथा यहाँ सकिएको थिएन। भोलिपल्ट बिहान एउटा यस्तो चिठी आयो जसले यो घरको सङ्लो वातावरणलाई फेरि एउटा ठूलो परीक्षामा हाल्नेवाला थियो। त्यो चिठी विदेशमा रहेका हर्कमायाका छोराको थियो। के लेखिएको थियो त त्यो चिठीमा? बिहानको कलिलो घामको किरणसँगै गाउँमा हुलाकी आइपुग्यो। उसले एउटा खामबन्दी चिठी हर्कमायाको हातमा थमायो।
चिठी विदेशमा रहेका छोरा सागरको थियो। हर्कमायाको हात काँपिरहेको थियो। उनले बिन्दुलाई बोलाइन्, बुहारी, हेर त, सागरको चिठी आयो। के लेखेको छ पढेर सुनाउ त। बिन्दुले चिठी खोलिन् र पढ्न थालिन्। चिठीको सुरुवातमै सागरले आफ्नो आमा र श्रीमती बीचको झगडाले गर्दा आफू विदेशमा शान्तिसँग बस्न नसकेको दुःख पोखेका थिए। उनले लेखेका थिए, आमा, मलाई थाहा छ घरमा सधैँ अशान्ति छ। त्यसैले मैले एउटा निर्णय गरेको छु। म अर्को महिना घर फर्कँदैछु र हामी सबै सहरतिर बसाइ सर्नेछौँ। यो पुरानो घर र यो धमिलो खोलाको किनार छोडेर गएपछि मात्र सायद हाम्रो परिवारमा शान्ति आउनेछ। यो पढेपछि हर्कमाया र बिन्दु दुवै स्तब्ध भए। सागरलाई लागेको थियो कि ठाउँ बदलेपछि सम्बन्ध सुध्रिन्छ, तर उनलाई थाहा थिएन कि बितेका केही दिनमा यो घरको धमिलो सम्बन्ध कसरी सङ्लो भइसकेको थियो। सहर जाने, यो पुस्तौनी घर छोडेर? हर्कमायाको आँखा रसायो। बुहारी, सागरलाई त हाम्रो घरमा आएको परिवर्तन थाहै छैन। उसले त अझै हामीलाई त्यही पुरानो झगडिया सासू बुहारी सम्झिरहेको छ। बिन्दुले सासूको हात समातिन् र भनिन्, आमा, ठाउँ बदलेर मन बदलिँदैन। हामीले त घरभित्रै स्वर्ग बनाइसकेका छौँ। अब सागरलाई यो कुरा बुझाउने जिम्मेवारी हाम्रो हो। बिन्दुले तुरन्तै सागरलाई जवाफ लेखिन्, तर उनले शब्दमा मात्र होइन, एउटा सानो भिडियो सन्देश पठाउने जुक्ति निकालिन्। उनले हर्कमायालाई भान्सामा रोटी पकाउँदै गरेको र आफूले सासूको गोडा मिचिदिएको दृश्य कैद गरिन्। अन्त्यमा उनले त्यही सङ्लो पानी भरिएको गागरी देखाइन्, जसमा हर्कमाया र बिन्दु दुवैको अनुहार एउटै ऐनामा जस्तै सँगै देखिएको थियो। एक महिनापछि सागर गाउँ आइपुगे। उनले सोचेका थिए घर पुग्ने बित्तिकै फेरि सासू र बुहारीको गनगन सुन्नुपर्नेछ। तर जब उनी आँगनमा पाइला टेके, उनले एउटा अनौठो दृश्य देखे। हर्कमाया र बिन्दु मिलेर सँगै फुलबारीमा पानी हाल्दै थिए र दुवैको अनुहारमा साँचो मुस्कान थियो। सागर छक्क परे। आमा, यो के जादु भयो? मैले त घर छोड्ने तयारी गरेर आएको थिएँ। हर्कमाया अगाडि बढिन् र छोराको शिर सुमसुम्याउँदै भनिन्, बाबु, हामीले यो घर छोड्नु पर्दैन। हामीले त केवल आफ्नो मनको धमिलोपन छोडेका हौँ। यो सब तेरी बुहारीको धैर्यताले गर्दा सम्भव भएको हो। उसले मलाई सिकाए कि सम्बन्धलाई स्थिर हुन दियो भने फोहोर आफै थिग्रिन्छ र प्रेम सङ्लो भएर माथि आउँछ। त्यो साँझ पूरा परिवार खोलाको किनारमा बस्यो। खोलाको पानी अब पूर्ण रूपमा सङ्लो भइसकेको थियो। हर्कमायाले आफ्नो कम्मरबाट साँचोको झुप्पो निकालिन् र सबैको अगाडि बिन्दुलाई दिइन्। यो साँचो अब तेरै हो बुहारी, तर आज म यो शर्तले होइन, विश्वासले दिँदैछु। तैँले यो घरको ढुकुटी मात्र होइन, मेरो मनको ढोका पनि खोलिदिइस्, हर्कमायाले भावुक हुँदै भनिन्। बिन्दुले साँचो थापिन् र भनिन्, आमा, यो साँचो अब मेरो वा हजुरको मात्र रहेन, यो त हाम्रो परिवारको एकताको साँचो हो। खोला धमिलो होस् या सङ्लो, किनारका ढुङ्गाहरू सधैँ सँगै रहनुपर्छ। सागरले आफ्नी श्रीमती र आमाको यो प्रेम देखेर गर्व महसुस गरे। उनले सहर जाने विचार सधैँका लागि त्यागे। उनले बुझे कि सुख सुविधामा होइन, आपसी समझदारी र धैर्यतामा लुकेको हुँदो रहेछ। गाउँलेहरू अहिले पनि त्यो घरको उदाहरण दिन्छन्। उनीहरू भन्छन्, धमिलो खोला त बर्खा सकिएपछि सङ्लो हुन्छ, तर हर्कमाया र बिन्दुको मन त सधैँका लागि सङ्लो भयो। खोला आफ्नै गतिमा बगिरह्यो, कहिले धमिलो भयो, कहिले सङ्लो। तर त्यो घरको जग अब ढुङ्गाको मात्र थिएन, त्यो त विश्वास र प्रेमको बलियो जगमा उभिएको थियो। र यसरी धमिलो खोलाको सङ्लो कथा गाउँभरि एउटा अमर लोककथा बन्यो। समाप्त।